यो देशलाई चाहिएको पारस हो, बुझ्नुभयो?
त्यसो भए हामी नेपालीहरूले त्यसो भए
बालेन हो यो देशलाई चाहिने, पारस हो। अनि हर्क साम्पाङ हो यो देशलाई चाहिने, ज्ञानेन्द्र शाही हो यो देशलाई चाहिने।
हामीले पारस शाहलाई बुझ्न सकेको छैन यहाँनिर।
छैनन्। गएर एकपल्ट भेटौँ न पहिले पारसलाई, पारस को रहेछन् अनि यिनीहरूले चिन्छन्। भेट्नु सेट्नु छैन, मान्छेको अनुहार हेरेर यहाँ जो पनि जे पाए त्यही बोल्छन्।
अनि तपाईँले यो भनिराख्दाखेरि यो भिडियोकै तल कमेन्टमा पनि हास्यात्मक अभिव्यक्ति दिनुभयो भनेर भन्छ कि तपाईँलाई।
हाँसुन्, मलाई केही मतलब भएन। हाँस कसले हाँसो चाहिँ, हाँस्नु चाहिँ किन? तिमीहरूका छोराछोरी बिग्रिया छैनन्? तिमीहरूको घरमा बाउ आमा काका बडा बाउ सोतर हुन्न, दिदी बहिनी सबै मार हुन्न, अनि तिमीहरू तनावमा जान्छौ र के के खान्छौ हामीलाई थाहा हुँदैन। मै हुँ भन्ने मान्छेहरू पनि घरमा विध्वंस हुँदाखेरि आफ्नो पीडा भुलाउनलाई रक्सी खान्छ, गाँजा खान्छ, भाङ खान्छ, धतुरो खान्छ, उसै परे आफै सुसाइड गरिदिन्छ। झन्न पारसले त सुसाइड गरेनन्, अलिकति रक्सी खाए हिँडे हो हल्ला गरे, त्यो टेन्सन उसको मती त्यो सब मरिसकेपछि उसको दिमाग अर्कैतिर गएको थियो। डिप्रेसन भएका मान्छेलाई सोध्नु क्या, डिप्रेसन ठिक भइसकेपछि तिमी किन डिप्रेसनमा गयो भन्दा उसको हर बाध्यता हुन्छ क्या मान्छेको।
ए अहिले पारस शाहले ठिक छन् अहिले पारस शाह।
मान्छेको बाध्यतालाई चाहिँ खेलवाड नगरौँ क्या, बुझ्नुभयो नि? बाध्यतालाई खेलवाड गर्नु किन? पारस गजेडी हो भने, पारस राष्ट्रद्रोही हो भने। स्वामी विवेकानन्द, तपाईँहरूले स्वामी विवेकानन्दको कहानी सुन्नु भएको छैन? कुनै दिन कसैलाई बौला भनेको मान्छे नि त्यो मान्छे भगवान भनेर पुज्न सकिन्छ क्या। भोलि के थाहा पारसले यो देशै बनाइदिने हुन् कि? नपत्याउँदो खोलोले बगाउँछ। हिजो अस्ति वैशाख 12 गतेको यहाँ बाढी आउँदैन भनेको मान्छेहरू ती बाढी आएर घर सर लग्दैन, नपत्याउँदो खोलोले बगाउँछ।
हो, तपाईँले भन्नुभएको थियो हो,
पारस पनि नपत्याउँदो मान्छे हुन्, उनले देश बनाउँछन्, ग्यारेन्टी लेखेर राख्नु। अब मलाई पागल भन्नु त्यसो के भन्नु, बनाउँछन्।
पारसले देश बनाउँछन्।
उसको पारसको लयमा बालेन हुनुपर्छ, दुर्गा प्रसाई हुनुपर्छ, ज्ञानेन्द्र शाही हुनुपर्छ, हर्क साम्पाङ हुनुपर्छ, रवि लामिछाने हुनुपर्छ, होइन? यस्ता देशले चाहिएका खोजेका मान्छेहरू पारसको साथमा हुनुपर्छ, देश आफै बन्छ। जो मान्छे देशको माया,
होइन, के अरे पारस शाह चाहिँ अराजक व्यक्ति छन्, उनले थर्काउँछन्, पुलिसलाई पनि जाइ लाग्छन्, उनी पुलिसलाई पनि पिट्छन् भन्ने छ नि त।
यो देश यस्तो हो, फटाइ जसले गर्छ नि, म भन्दैछु त तपाईँलाई, मान्छे डिप्रेसनमा गइसकेपछि, मान्छे तनावमा गइसकेपछि, मान्छे आफ्नो जन्म दिने आमा मर्दा त कति एक वर्षसम्म ऊ तनावमा हुन्छ, एक दुई वर्षसम्म तनाव हुन्छ। आमा बाउले छोराछोरी 20-21 वर्षको छोराछोरी गुमाउँदा कति पीडा हुन्छ, उसको त सारा साथीसँग ती परिवार सबै आँखा अगाडि च्यान भयो, दोष जति उसलाई हानिदिए, सबै उसलाई लगाइदिए, बेहाल बनाइदिएपछि मान्छे डिप्रेसनमा जान्छ क्या बिचरा, मान्छे तनावमा पो हुन्छ त।
होइन, डिप्रेसनमा भएको व्यक्तिलाई यो देशको जिम्मा दिँदाखेरि ठुलो दुर्घटना हुँदैन गुरु?
के गर्ने, सधैँभरि डिप्रेसनमा छन् त, अहिले पनि बौलाएर हिँडेका छन् त, डिप्रेसनमा भएर हिँडेका छन् त, तनावमा भएर हिँडेका छन् त पारस। यिनीहरू जस्तो जे पाए त्यही बोलेका छन् त अहिले छैन नि।
छैन, त्यो त देखिँदैन।
भ्रष्टाचार गरेको देख्नु भएको छ त?